पाप, रविन्द्र मिश्र। हेर, पाप त एक दिन लाग्छ लाग्छ, कि आज लाग्छ कि भोलि लाग्छ। देखेनौ तिमीले, उहिले देउता चोर्नेहरूलाई अहिले श्राप लागेको छ। भन्लाउ, पाप लाग्ने भए ऊ त्यो दुर्गन्धित पैसाले सुन्निएको घरमा किन चट्याङ परेन? भन्लाउ, ऊ त्यो अलकत्रा खाने गोरुको भुँडी प्याट्ट किन फुटेन? के पाप कलेजको परीक्षा हो र तुरुन्तै पास वा फेल हुने? त्यो पनि हुन सक्छ, नहोला नै भन्ने त छैन। तर पाप धेरै वर्षपछि बुढेसकालमा दिन रात ऐया र आत्थु भन्दै आउन सक्छ, गु र मुतको आहलमा लतपतिएर आउन सक्छ, छोराछोरी नाति नातिनाको लास भएर आउन सक्छ। भन्लाउ, तिनको के दोष छ? हो, एक दिन जानु नै थियो, ती त गए, तिनको स्वर्गको बास हुन्छ। तर पाप त तिमीलाई लागेको छ, किनभने अब यो सुन्दर धरतीमा नर्कको बास चाहिँ तिम्रो हुन्छ। पाप त एक दिन लाग्छ लाग्छ। भन्लाउ, लाख बत्ती बालेको छु, चार धाम गएको छु, मन्दिर बनाएको छु, हिरा जुहारत चढाएको छु, गङ्गामा नुहाएको छु। तर म तिमीलाई सोध्छु, कहिल्यै हेरेका छौ मनको दियो कहाँ बलेको छ? कहिल्यै सोधेका छौ विवेकको यात्रा कता हराएको छ? मन्दिर बनायौ कि मसान बनायौ? हिरा चढायौ कि चेतना जलायौ? गङ्गामा नुहायौ कि फोहोर बनायौ? हेर, यस्तै गर्यौ भने पाप त एक दिन लाग्छ लाग्छ। जाऊ एकचोटि विवेकको बत्ती बाल, जाऊ एकचोटि मन्दिरमा माफी माग, जाऊ एकचोटि गङ्गामा मुटु पखाल। ढिलो भएको छैन, सूर्य अस्ताएको छैन, मानव भएर आयौ, मानव भएर जाऊ, नत्र पाप त एक दिन लाग्छ लाग्छ।